राष्ट्राध्यक्षहरू 28को साँझ आइपुग्नुहुन्छ। म्यानमारका राष्ट्रपति 28 साँझ आइपुग्नुहुन्छ। उहाँको 29 गते नेपालको द्विपक्षीय भ्रमण र द्विपक्षीय भेटवार्ता समेत छ। उहाँको यो सम्मेलनमा सहभागिताका अतिरिक्त छुट्टै द्विपक्षीय भेटघाट र वार्ता समेत छ। दुईजना 29 तारिकमा आउनुहुन्छ र तीनजना चाहिँ 30 तारिक बिहान आउनुहुन्छ। यसरी राष्ट्राध्यक्ष सरकार प्रमुखहरूको आगमन 28, 29 र 30 बिहानसम्म गरेर सम्पन्न हुनेछ।
29मा को को आउँछ?
श्रीलङ्काका राष्ट्रपतिज्यू र भुटानका चिफ एडभाइजर आउनुहुन्छ भने 30 तारिक बिहान चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना र थाइल्यान्डका प्रधानमन्त्रीले 30 गते बिहान यहाँ आगमन कार्यक्रम छ। 30 गते नेपालमा आउनुभएका बिमस्टेकका सरकार प्रमुख राष्ट्र प्रमुखहरूको सम्मानमा दिउँसो सम्मानीय राष्ट्रपतिज्यूले शीतल निवासमा एउटा भेटघाट र दिवाभोजको आयोजना गर्नुहुनेछ र त्यो दिवाभोज सकिएसँगै होटल सोल्टीमा बिमस्टेकको उद्घाटन हुनेछ। विमस्टेक समिटको यसको वर्तमान अध्यक्षको हैसियतले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यसको उद्घाटन गर्नुहुनेछ। सबै देशका राष्ट्र प्रमुख सरकार प्रमुखहरूले आफ्नो कन्ट्री स्टेटमेन्ट त्यस दिन दिनुहुनेछ र उद्घाटन सत्र त्यस दिन सकिन्छ। साँझ सम्माननीय प्रधानमन्त्रीज्यूले आमन्त्रित पाहुनाहरूको सम्मानमा रात्रिभोजको आयोजना गर्नुभएको छ। त्यो होटल हायातमा गरिने तय भएको छ। श्रीलङ्काका राष्ट्रपतिज्यूको द्विपक्षीय भ्रमण पनि भएको हुनाले उहाँले एक तारिकको दिन नेपालको द्विपक्षीय भ्रमण सम्माननीय प्रधानमन्त्री, सम्माननीय राष्ट्रपतिज्यूहरूसँग भेटघाट र यस अवसरमा उहाँले लुम्बिनीको भ्रमण गर्ने पनि कार्यक्रम छ। म्यानमारका राष्ट्रपतिज्यूले पनि लुम्बिनी।